सुकुम्वासी समस्या समाधानमा बालेन सरकारको ब्रेक थ्रु। न रोइलो न झडप, शान्तिपूर्ण रूपमा बस्ती खाली। वास्तविक सुकुम्वासीलाई 15 दिनभित्रै हात हातमा लालपुर्जा। बिहिबार काठमाडौँका सुकुम्वासी बस्तीमा माइकिङ गर्दै प्रहरीले भनेको थियो, शनिबारसम्म आफ्ना सरसामान र मालवस्तुलाई सुरक्षित स्थानमा सार्नुहोला। शनिबार बिहानैबाट टहरा भत्काउन सुरु गरिनेछ। बिहिबार सुकुम्वासीका बस्ती बस्ती पुगेर प्रहरीले गरेको यो माइकिङपछि सबैले पूर्वानुमान गरेका थिए, बस्ती हटाउँदा सरकारी पक्ष र सुकुम्वासी बीच झडप हुन्छ, उत्पन्न तनावले अप्रिय घटना पनि निम्त्याउन सक्छ। तर शनिबार सुकुम्वासी बस्तीहरूमा सोचे भन्दा फरक दृश्य देखियो। बालेन सरकारको आग्रहलाई सुकुम्वासीले सहर्ष स्वीकार गरे। बस्ती खाली गर्ने क्रममा न कुनै झडप भयो न कुनै विवाद भयो। आजको प्राइम एनालाइसिसमा सुकुम्वासी समस्या समाधानमा सरकारले छेडेको ब्रेक थ्रुबारे विशेष चर्चा गर्नेछौँ। शनिबार बिहान 8 बजे थापाथली सुकुम्वासी बस्तीमा डोजर पुग्दा पुरानै आतङ्क र बल प्रयोगको पुनरावृत्ति हुने धेरैको अनुमान थियो। तर यसपटक बालेन सरकारले पहिलेका सरकारले जस्तो केवल डोजर पठाएन, विकल्प र विश्वास पनि सँगै पठायो। शनिबार बिहान 8 बजे जब थापाथलीमा डोजर गर्जियो, त्यहाँ कुनै कोलाहल थिएन। सुकुम्वासीहरू आफैले आफ्ना टहराहरू भत्काइरहेका थिए। सुरक्षाकर्मीहरूसँग लाठी त थियो, तर प्रहरीले लाठी थन्काएर सुकुम्वासीका पोका पन्तुरा ओसार्न सहयोग गरिरहेको थियो। सायद थापाथलीको बस्तीमा यो पहिलो प्रमाण थियो जहाँ राज्य भिड्न होइन, लड्न होइन, अभिभावकीय भूमिका निर्वाह गर्न पुगेको थियो। इतिहास पल्टाउँदा काठमाडौँका सुकुम्वासी बस्ती हटाउने प्रयासहरू सधैँ हिंसात्मक बनेका उदाहरण छन्। 2069 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले डोजर चलाउँदा थापाथली रणमैदान बनेको थियो। 251 टहरा भत्काउन सयौं सङ्ख्यामा प्रहरी परिचालन गरियो, तर नतिजा शून्य रह्यो। सुकुम्वासीहरू फेरि फर्किएर त्यही पाल बनाएर बसे र पछि टहरा नै बनाए। 2077मा केपी ओलीको सरकारको पालामा पनि सुकुम्वासी र सरकारी पक्षबीच भीषण झडप भयो, तर सुकुम्वासीको सशक्त प्रतिवादका कारण सरकार पछि हट्नु पर्यो। 2079मा स्वयं हालका प्रधानमन्त्री बालेन शाह काठमाडौँको मेयर हुँदा भएको प्रयासमा नगर प्रहरीहरू रगताम्मे भएर फर्किनु परेको थियो। त्यति बेलाको असफलताको मुख्य कारण थियो विकल्पविहीनता। तत्कालीन सरकारहरूले सुकुम्वासीलाई केवल अतिक्रमणकारी मात्र देखे, उनीहरूको बाँच्न पाउने अधिकार उनीहरूले बिर्सिएका थिए। तर अहिले देशको कार्यकारी प्रमुखको कुर्सीमा पुगेका बालेन शाहले त्यो गल्ती दोहोऱ्याएनन्। उनले सुकुम्वासीलाई हटाउनु अघि उनीहरूको स्थायी बसोबासको ग्यारेन्टी गरे। 15 दिनभित्रै सुरक्षित स्थानान्तरण र डिजिटल प्रोफाइल मार्फत वास्तविक सुकुम्वासीको पहिचान गर्ने प्रतिबद्धताले नै सुकुम्वासीहरूलाई सरकारसँग हातेमालो गर्न प्रेरित गर्यो। यो भन्दै गर्दा आफ्नो घर भत्किँदा सुकुम्वासीका मनमा अनेकन पीडा र प्रश्नहरू पनि छन्, तर पनि सरकारले स्थायी समाधान दिनेमा सुकुम्वासीहरू पूर्ण आशा राखिरहेका छन्।
विश्वास छ, आशा छ।
आशा छ,
सरकारले यस्तो विपत्ति चाहिँ पार्नु हुँदैन कि मेरो धनीहरू त जान्छ होइन, मसँग त केही पनि छैन।
हजुर, अब यहाँ घर भत्कियो, हजुर गएर बस्ने ठाउँ छ कि नै?
हजुर,
हजुरको त यहाँ घर अब भत्किन्छ, हजुरको बस्ने ठाउँ कहाँ हो? आज राति बिताउने कहाँ हो?
रात अब यो चौडीमा बिताउने हो।
सक्कली सुकुम्वासीलाई तत्कालै बासको व्यवस्था। सरकारले राजधानीका नदी किनारमा रहेका अनाधिकृत बस्ती हटाउने क्रममा पहिचान भएका वास्तविक सुकुम्वासीलाई तत्कालका लागि 5वटा विभिन्न स्थानमा पुनर्स्थापना गर्ने भएको छ। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रका सरकारी जग्गा खाली गराउने अभियानसँगै सरकारले कतै पनि जायजथा नभएका भूमिहीनहरूका लागि नागार्जुनको इचङ्गु, किर्तिपुर, बोडे, खरिपाटी र चाँदबागमा बसोबासको विकल्प अघि सारेको छ। जसअनुसार किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग, भक्तपुर खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्र र भक्तपुरकै कृषि विकास केन्द्रको तालिम केन्द्र लगायतका स्थानमा घरविहीन वास्तविक सुकुम्बासीलाई पुनर्स्थापना गरिएको छ। डिजिटल छानबिन, हुकुमबासीको अन्त्य र सुकुम्बासीलाई 15 दिनमै लालपुर्जा। सरकारले बस्तीमा बस्ने धेरैजसोको अन्यन्त्र घर जग्गा रहेको पाइएकाले सक्कली र नक्कली सुकुम्बासी छुट्याउन डिजिटल प्रोफाइल तयार पारेको छ। हाल तथ्य र लगतका आधारमा वास्तविक सुकुम्बासीको पहिचानमा सरकारले काम गरिरहेको छ। छानबिनपछि अन्यन्त्र घर जग्गा भएका हुने खाने तर सुकुम्बासीको नाममा जग्गा ओगट्नेलाई कुनै विकल्प दिइने छैन। तर वास्तविक भूमिहीनलाई सरकारले 15 दिनभित्रै लालपुर्जा सहितको स्थायी समस्या समाधानको ग्यारेन्टी गर्ने लक्ष्य राखेको छ। काठमाडौँका सुकुम्बासी बस्तीहरू सधैँ राजनीतिक दलका लागि भोट बैंक बने। नेताहरू वडा अध्यक्षदेखि प्रधानमन्त्रीको कुर्सीसम्ममा पुगे, तर कुर्सीमा पुग्न साथ नेताहरूले सुकुम्बासीका मुद्दा चटक्कै बिर्से। तर प्रधानमन्त्री बालेन्द्र शाहले यो फोहोरी राजनीतिको चक्रलाई तोडिदिएका छन्। 15 दिनभित्र स्थायी विकल्प दिने जुन बाचा प्रधानमन्त्रीबाट आएको छ, त्यसलाई व्यवहारमा उतार्न सकियो भने यो कदम नेपालको सुकुम्बासी समस्या समाधान र सहरी विकास र व्यवस्थापनका लागि ऐतिहासिक कोसेढुङ्गा साबित हुनेछ। सुकुम्बासी समस्या समाधानमा बालेन सरकारले लिएको यो अग्रसरताले एउटै सन्देश दिएको छ, नियत सफा भए र विकल्पसहित अघि बढे जस्तो सुकै जटिल समस्या पनि शान्तिपूर्ण ढङ्गले समाधान गर्न सकिन्छ।